विभिन्न मागहरू सहित राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा यति बेला सडकमा छ। आज युवाहरू टी-सर्टमा छाप लगाएर ब्यानरहरू बोकेर विभिन्न मागहरू, त्यसमा पहिलो प्राथमिकता छ उनीहरूको दरबार हत्याकाण्डको छानबिन हुनु पर्यो, प्रदेश खारेज हुनु पर्यो, संविधान संशोधन हुनु पर्यो, हैन? त्यस्तै गरी उनीहरूका धेरै मागहरू छन्, ठुला ठुला काण्डहरू, ठुला ठुला घोटालाहरू, जुन ठुला ठुला फाइलहरू खोलिएका छैनन् तिनी फाइलहरू खोल्ने उनीहरूको प्रमुख प्राथमिकता सहित युवाहरू 75 जना सहित जो भयो अहिलेको जेनजी आन्दोलनमा 75 लेखेर त्यसमा घेराभित्र उनीहरू बसेर आज नयाँ तरिकाले आन्दोलन सुरु गरेको छ राप्रपाले। र हिन्दू राज्य र राज संस्था सहितको हिन्दू राज्य उनीहरूको माग छ है, हिन्दू राज्य बचाउनु पर्यो र राजा फर्काउनु पर्यो भन्ने उनीहरूको पहिलो प्राथमिकता छ। र यो अहिले सबै नेपाली जनताको बनिसकेको छ, किनभने यो सरकार अहिले बनेको सरकार पनि हिजोकै लाइनमा गइसकेको देखियो। त्यही भएर राजा बाहेकको विकल्प छैन। पार्टीको राष्ट्रपतिले देश सम्हाल्दैन, देश चलाउन सक्दैन, पार्टीको प्रधानमन्त्रीले देश चलाउन सक्दैन। त्यही भएर राप्रपाको आजको माग प्रत्यक्ष कार्यकारी राष्ट्रपति, प्रधानमन्त्री र राष्ट्रपतिको ठाउँमा राजा, जसरी उनीहरूले आज एजेन्डा बनाएर माग उठाएर आजबाट सडक आन्दोलन गरिरहेको छ। यसमा अब सबै नेपाली जनता यति बेला बुझ्नुपर्ने अवस्था आइसकेको छ, किनभने राजा बाहेकको विकल्प छैन। देशमा भोलि योभन्दा ठुला ठुला घटनाहरू घट्न सक्छन्, योभन्दा ठुला ठुला हत्या, हिंसा, अपराधहरू हुन सक्ने सम्भावना देखिएको छ, किनभने यो व्यवस्थाले त्यस्तै खालका अप्ठ्यारा काण्डहरू निम्ताउने गरेको छ। त्यही भएर राजा देशको प्रमुख, जनताको राजा नभएसम्म पार्टीको राष्ट्रपतिले देश चलाउन सक्ने अवस्था देखिएको।